नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम सकस राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकको राजनीतिले अहिले पनि एउटा प्रष्ट दिशा समात्न सकेको छैन। राजनीतिलाई कमान्ड गर्ने मुख्य राजनीतिक दलहरू बीचको खिचातानी, त्यहाँभित्रको घर झगडाले जनतालाई सुखद सन्देश दिन सकिरहेको छैन। त्यो चाहे सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको घरभित्रको झगडाको कुरा होस् या प्रतिपक्षी नेपाली काङ्ग्रेसभित्रको झगडाको कुरा होस्। सरकार दुई तिहाईको मतले बनेको छ। दुई तिहाईको मतले बनेको सरकारले एउटा प्रष्ट मार्गचित्रका साथ मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाला भन्ने धेरैको अपेक्षा थियो र मूलतः पछिल्लो निर्वाचन विकास र समृद्धिकै एजेन्डामा लडिएको पनि थियो। जनताले त्यसैका लागि भोट पनि दिएका थिए। नेपालमा राजनीतिक मुद्दाहरू करिब करिब टुङ्गिएको अवस्थामा विकास नै मूल मुद्दा बन्नुपर्छ भन्ने सबैको चासो र चिन्ता थियो। तैपनि एउटा आशा हुने, विश्वास पुलाउने ढङ्गले कामहरू हुन सकिरहेका छैनन्। किन यस्तो भइरहेको छ? अरू मुलुकहरू जो यस्तै खालको नेपालको भन्दा पनि अझ कमजोर अवस्थामा भएका, द्वन्द्वका थुप्रै घाउहरू बोकेका मुलुकहरूले पनि द्वन्द्वलाई एक ठाउँमा बिछौनी मानेर अगाडि बढिसकेपछि एक दुई दशकमा उनीहरूले आफ्नो अनुहार परिवर्तन गरेको हामीसँग थुप्रै दृष्टान्तहरू छ। नेपालको अथाह सम्भावना हुँदा पनि हामी किन पछि पर्यौँ? आज म यिनै विषयको उत्तर खोज्ने प्रयास गर्नेछु र मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता महेश आचार्य। महेश, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ राजीव, ठिक छु।
आराम हुनुहुन्छ? हिजो आज अलिक कम देखिरहेको छु मैले तपाईँलाई सार्वजनिक मिडियाहरूमा। यो समयले नभ्याएर हो या बोलेर मात्रै कति गर्ने, बोलेर नै केही हुँदो रहन्छ भन्ने खालको एउटा मन मरेर हो या राजनीति यस्तै हो, अब हामीले भनेर मात्रै पनि नेताहरूले सही बाटो समात्न सकेनन् भन्ने पनि हो, के कारणले अलि हराउनु भयो जस्तो लाग्छ?
होइन, अब मेरो भूमिकामा आएको परिवर्तनले होला मूलत। अब चुनावमा म पछिल्लो निर्वाचनमा पराजित भइसके पछाडि अब संसदमा म छैन। पार्टी को चाहिँ निर्णय प्रक्रियामा प्राविधिक रूपले केन्द्रीय कार्य समितिको बैठकहरूमा उपस्थित हुने र ती निर्णय प्रक्रियाहरूमा सहभागी हुने बाहेकको एउटा चाहिँ राष्ट्रिय अभियानको दायित्व पनि अब अहिले मेरो काँधमा छैन। पहिला पहिला संसदमा अब सरकारमा हुँदा र पार्टीका गतिशील कार्यक्रमहरूमा सहभागी भइराख्दा चाहिँ अब मेरो उपस्थिति अब थियो। अब मिडियामा साथीहरूले सोधखोज गर्दा अब म मेरा कुराहरू चाहिँ राख्नका निम्ति उपस्थित पनि भइराखेको चाहिँ थिएँ। अब अहिले निर्वाचनमा पराजय पछाडिको र पार्टी राजनीतिमा पनि खासै जिम्मेवारी मेरो काँधमा नभएको हुँदा म त्यति चाहिँ अब अहिले बाहिर देखिन्न।
जसले जुन जुन निकायमा रहेर जिम्मेवारी प्राप्त गरिरहनु भएको छ उहाँहरूले त्यो जिम्मेवारी सही ढङ्गले निर्वाह गरिरहनु भएको छ, मुलुक सही बाटोमा हिँडिरहेछ भन्ने जस्तो लाग्छ तपाईँ अलिकति टाढा बसेर हेरिरहँदाखेरि?
पार्टी राजनीति
पार्टीभित्रको पनि र पार्टीभन्दा बाहिरको कुरा, त्यो चाहे सरकारकै कुरा गर्दा पनि।
यसो छ राजनजी, म अब बाहिर पनि साथीहरूलाई भन्ने गर्छु, पार्टीको मिटिङहरूमा पनि म मेरो कुराहरू राख्दा भन्ने गर्दछु। अहिलेको चाहिँ एउटा सत्य के हो भनेदेखि हाम्रो पार्टी पनि एउटा एक किसिमको सङ्कटकै अवस्थामा चाहिँ रहेको चाहिँ छ। र यो सङ्कटको चाहिँ स्रोतहरू चाहिँ के हो भन्ने कुरा पहिला पहिचान गर्न जरुरी छ जस्तो मलाई लाग्छ। हाम्रो पार्टीभित्र चाहिँ एक किसिमको सङ्कट, एक किसिमको तनाव को स्रोत चाहिँ पार्टीको नेतृत्व पङ्क्ति चाहिँ अत्यन्तै कमजोर र विभाजित भएको चाहिँ अवस्थाबाट गुज्रिएको चाहिँ हामी सबैले देखेको चाहिँ छौँ। त्यसैले पार्टीको यो नेतृत्व पङ्क्ति विभाजित हुनु, कमजोर हुनु, पार्टीको समग्र शक्ति एउटा उद्देश्यका निम्ति परिचालित हुन नसकिराखेको चाहिँ अवस्था हो। यो कारणले गर्दा पछिल्लो निर्वाचनमा हामीहरूले चाहिँ पराजय चाहिँ बेहोर्नु पर्यो र हाम्रो जनमत चाहिँ धेरै चाहिँ गुम्यो। परम्परागत रूपले नेपाली काङ्ग्रेसको पक्षमा मतदान गरिराखेको चाहिँ जनताले पनि चाहिँ भोट नहालेको जस्तो अवस्था हामीहरूले चाहिँ देख्यौँ। त्यसैले हाम्रो पार्टीको चाहिँ नेतृत्व, हाम्रो पार्टीको चाहिँ नीतिगत चाहिँ विषयमा चाहिँ चाहिनुपर्ने चाहिँ स्पष्टता, हाम्रो साङ्गठनिक संरचनामा देखिएको कमजोरी, हाम्रो चाहिँ जनमत चाहिँ गुम्दै गएको चाहिँ अवस्थाले चाहिँ पार्टीभित्र एक किसिमको चाहिँ तनाव, एक किसिमको चाहिँ सङ्कट सिर्जना गरेको चाहिँ छ।
यो सङ्कट र तनावको कुरा गर्दा चाहिँ नेतृत्वको बीचको उसको नेतृत्व कौशलतामा मात्रै प्रश्न हो या कङ्ग्रेसको नीति नै विचार नै कहाँनेरि हो भन्ने कुरा प्रश्न नहुँदाको परिणाम हो यो सबै?
यसो छ, पार्टीको नेतृत्वको कमजोरी त प्रष्टै देखियो होइन। त्यसो भनेर चाहिँ अब पार्टीको सभापति एक्लैलाई दोष लगाउने कुरा पनि म गरिराखेको चाहिँ छैन। कहीँ न कहीँ केन्द्रीय कार्य समितिमा हुँदा मैले पनि त्यो जिम्मेवारी चाहिँ लिनुपर्ने चाहिँ हुन्छ। तर पार्टी नेतृत्वको चाहिँ यो कौशल कि आफूसँग उपलब्ध समग्र साथीहरूको क्षमतालाई चाहिँ प्रयोग गर्ने कुरामा चाहिँ सभापतिजीको कार्यशैलीले र चाहिँ जिम्मेवारीको बाँडफाँड गर्ने उहाँको चाहिँ शैलीले चाहिँ यो कमजोरी चाहिँ झन् प्रकट रूपमा चाहिँ सतहमा चाहिँ आएको चाहिँ म देख्छु। र विभाजित पनि चाहिँ छ। अलिअलि पार्टीभित्रका चाहिँ मतभेदहरूलाई समयमै व्यवस्थापन गर्न नसक्दा चाहिँ हाम्रो चाहिँ समग्र शक्ति चाहिँ पार्टीको पक्षमा चाहिँ जनमत निर्माण गर्नेपट्टि लाग्न नसकेको चाहिँ हो। त्यसैले चाहिँ यो परिणाम चाहिँ आयो र यो अवस्थाबाट पार्टी चाहिँ लाई मुक्त गराउने चाहिँ हामीहरूले गर्नुपर्ने प्रयत्नमा अहिले पनि कहीँ हामी चाहिँ चुकिराखेका छौँ जस्तो मलाई लाग्छ। भर्खर हाम्रो पार्टीको महासमितिको बैठक चाहिँ सम्पन्न भयो। झन्डै 20,000 चाहिँ 2,000 चाहिँ जति हाम्रो चाहिँ साथीहरू आउनुभयो देशभरिबाट र हामीहरूले चाहिँ एउटा पार्टीभित्र चाहिँ एउटा नयाँ ऊर्जा सिर्जना गर्ने, नयाँ चाहिँ एजेन्डालाई चाहिँ प्रक्षेपित चाहिँ गर्ने, राष्ट्रिय राजनीतिमा चाहिँ देखिएका चाहिँ समस्याहरूलाई निराकरण गर्नका निम्ति काङ्ग्रेसले लिने अग्रसरताको दिशामा हामीले हाम्रो समय बहस चाहिँ त्यति गम्भीर ढङ्गले खर्चिन चाहिँ सकेनौँ। र हाम्रो चाहिँ
म यसमा दुईटा कुरा जोड्न चाहन्छु। स्वाभाविक रूपमा पछिल्लो निर्वाचनलाई हेर्ने हो भने कङ्ग्रेसलाई कांग्रेस भनेर चिनाउने र जोगाउने कुनै वर्ग छ भने त्यो गाउँ दूर दराजमा रहेका, त्यो कुनै समयको बीपीलाई सम्झेका, रुख चिन्हलाई सम्झेका तिनै काङ्ग्रेसी कार्यकर्ताहरूले काङ्ग्रेसको जीवनलाई जोगाइदिइरहेको देखिन्छ। कङ्ग्रेसको नेतृत्वलाई हेरेर ती मानिसहरूले आशा गर्ने, भर गर्ने ठाउँ नभए पनि उनीहरूले यो कांग्रेस प्रजातन्त्रको लागि लड्ने पार्टी हो भन्ने कारणले पनि जोगाइदिइरहेको देखिन्छ। तर तिनै मान्छेहरू जम्मा भएको, भेला भएको ठाउँबाट एउटा सशक्त सन्देश कङ्ग्रेसले प्रवाह गर्न सकेन। अझ भन्ने हो भने त कङ्ग्रेसको विभाजित मानसिकता महासमिति बैठकमा छरपष्ट देखियो। त्यो चाहे नेतृत्वको कुरा गरौँ, चाहे विचारको कुरा गरौँ। एकातिर संविधान हामीले बनाएको भन्ने दाबी गरिरहने, धर्मनिरपेक्षताका कुराहरू, सङ्घीयताका कुराहरूको, गणतन्त्रको कुराहरूको हामी क्लेम पनि गरिरहने, अर्कातिर त्यही हिन्दू राज्य हुनुपर्छ भनेर 700-800 चाहिँ महासमिति सदस्यहरूको हस्ताक्षर अभियान पनि चलिरहने भन्दा यो अन्यलको बीचमा सम्पन्न भएको महासमिति बैठकले काङ्ग्रेसको आगामी दिनलाई अझ फराकिलो दिशा तय गर्न सक्ला?
मैले त्यही म भन्दै चाहिँ थिएँ, अहिले मैले सङ्कटको कुरा गरेँ, सङ्कटका स्रोतहरूको चाहिँ कुरा गरेँ। तपाईँले नेतृत्वको क्षमता र कार्यकौशलभन्दा बाहेक नीतिगत पनि केही समस्याहरू थिए कि भन्ने चाहिँ कुरा उठाउनु भएको चाहिँ थियो। म त्यो विषयमा पनि प्रवेश गर्दै चाहिँ थिएँ। महासमितिको बैठक चाहिँ त्यो मौका चाहिँ थियो आफ्नै नीतिहरूलाई पनि एकचोटि चाहिँ फेरि पुनर्मूल्याङ्कन चाहिँ गर्ने र पार्टीका नीतिगत चाहिँ अवधारणाहरूमा कहीँ पार्टी पङ्क्तिभित्रै केही दुविधा छ भनेदेखि त्यसलाई पनि निराकरण चाहिँ गर्ने। यद्यपि मलाई के लाग्छ भनेदेखि अब संसदीय लोकतन्त्रको बहुलवादमा आधारित चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संरचनाको निर्माणमा काङ्ग्रेसले निर्वाह गरेको भूमिका अब यसैलाई सुदृढ गर्दै हामीले चाहिँ आगामी दिनमा राजनीतिक चाहिँ मतभेदहरूको चाहिँ न्यूनीकरण गर्ने र राजनीतिक विग्रह चाहिँ अब मुलुकमा हुँदैन भन्ने कुरालाई सुनिश्चित गर्नुपर्ने चाहिँ थियो। आर्थिक क्षेत्रमा चाहिँ तपाईँलाई जे नीतिगत प्रबन्धहरू चाहिँ हामी सरकारमा रहँदा चाहिँ गऱ्यौँ, अरू राजनीतिक पार्टीहरूसँगको चाहिँ डायलगलाई चाहिँ घनीभूत बनाउँदै लिएर गएर चाहिँ आर्थिक क्षेत्रमा एउटा समान नीतिगत अवधारणाको चाहिँ उद्भवमा चाहिँ हामीहरूले जे जस्तो कन्ट्रिब्युट गऱ्यौँ त्यसलाई अझै कन्सोलिडेट गर्नुपर्ने चाहिँ अवस्था चाहिँ थियो। त्यसैले मैले अघि भने कि हाम्रो यो महासमितिको बैठक चाहिँ नेपाली कांग्रेस पार्टीभित्र चाहिँ देखिएका चाहिँ समस्याहरूको पनि निराकरण गर्ने र राष्ट्रिय राजनीतिमा देखिएका सङ्कटहरूको पनि निराकरण गर्ने प्रयोजनको निम्ति जानु पर्थ्यो र हामीले चाहिँ त्यतापट्टि हाम्रो दृष्टि पुर्याउन नसकेर हामी हाम्रै पार्टीको आन्तरिक चाहिँ विधानको चाहिँ प्रबन्धमा चाहिँ 10 दिनसम्म चाहिँ हाम्रो शक्ति खर्च्यौँ हामीले। त्यसैले मलाई लाग्छ योभन्दा बढी उत्पादनमूलक चाहिँ हुन सक्ने थियो चाहिँ हाम्रो चाहिँ महासमितिको भेला, अगर हामीले चाहिँ देशका राष्ट्रिय एजेन्डाहरूमा हाम्रो बहस केन्द्रित गर्न सकेको भए, आफ्नै पार्टीभित्र गहिरिँदै गएको सङ्कटलाई पनि पहिचान गर्ने र त्यसको निदान गर्ने उपाय खोज्न सकेको भए र राष्ट्रिय राजनीतिमा के खाले सङ्कट आइराखेको चाहिँ छ त्यसको बारेमा बहसलाई केन्द्रित गर्न सकेको भए। अहिले तपाईँले चाहिँ एउटा कुरा उठाउनु भएको चाहिँ थियो, म अब त्यो विषयमा चाहिँ आउँछु र यो भनाइसँग चाहिँ त्यसलाई म जोड्ने प्रयत्न गर्दछु। म राष्ट्रिय राजनीतिमा सङ्कटको जुन मैले कुरा गर्दै चाहिँ छु, अब त्यसको स्रोत पनि चाहिँ खोजौँ। त्यो हेर्दा मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, अहिले 2/3 बहुमतको चाहिँ सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वको सरकार छ भनेर भन्छौँ र हामी सबैले चाहिँ परम्परागत अर्थमा स्थिरता भयो मुलुकमा, अब 2/3 बहुमत हुने बित्तिकै स्थिरता हुन्छ भन्ने चाहिँ एउटा सहज विश्वास हामीहरूले राष्ट्रिय राजनीतिमा चाहिँ राख्यौँ। तर वस्तुत 2/3 बहुमतको अथवा बहुमतको सरकारले मात्रै स्थिरतालाई प्रत्याभूत गर्दैन भन्ने कुरालाई चाहिँ बुझ्न हामीहरूले जरुरी छ। स्थिरताको निम्ति विधिको शासन प्रतिको चाहिँ प्रतिबद्धता सबैभन्दा चाहिँ बलियो चाहिँ कुरा हो। स्थिरताको निम्ति सङ्क्रमणकालीन अवस्थामा नेतृत्व गर्ने पक्षले, सत्ताको चाहिँ नेतृत्व गर्ने चाहिँ प्रधानमन्त्रीको चाहिँ उदात्त व्यवहार र सहिष्णुता भएन भनेदेखि यो 2/3 बहुमत आफै असहिष्णुताको कारणले, संवादहीनताको कारणले अस्थिरतातर्फ जाने चाहिँ एउटा ठुलो कारण बन्न सक्दछ। विधिको शासनलाई चाहिँ तपाईँले कमजोर पार्ने चेष्टा गर्नुभयो। अहिले म के देख्छु भने प्रधानमन्त्री चाहिँ बलियो हुँदै जाने, तर लोकतन्त्रका संस्थाहरू चाहिँ कमजोर हुँदै जाने चाहिँ बाटोतर्फ देश अहिले गइराखेको चाहिँ छ। प्रधानमन्त्रीमा सबै अधिकारहरू केन्द्रित गर्दै जाने, तर देशको न्यायपालिका चाहिँ कमजोर बन्दै चाहिँ जाने, देशको चाहिँ संसद र संसदीय समितिहरू चाहिँ कार्यकारी अङ्गको प्रभाव र दबावमा चाहिँ बस्नुपर्ने अवस्थाको चाहिँ निर्माण हुन थाल्यो। देशको स्थिर चाहिँ सरकार भनेको, स्थायी सरकार भनेको चाहिँ प्रशासन संयन्त्र हो। यो प्रशासन संयन्त्र चाहिँ उत्प्रेरणा चाहिँ नभएको, गतिहीन, दिशाहीन र आफ्नै अब राजनीतिक नेतृत्व र प्रशासन संयन्त्रको बीचमा मतभेद र द्वन्द्वहरू चाहिँ बढिराखेको चाहिँ अवस्था म देख्छु। अहिले कर्मचारी समायोजनको चाहिँ विषय चाहिँ राष्ट्रिय राजनीतिमा एउटा पीडाको चाहिँ अनुभव गराउने ढङ्गले चाहिँ आफ्नै कर्मचारी संयन्त्र,
यो मैले त यो सबै कुरा चाहिँ अहिलेको सरकारका कारण मात्रै सृजित भएका हुन्।
म त्यसो भन्दिनँ, म यसलाई मैले केवल चाहिँ राष्ट्रिय राजनीतिमा सङ्कट कहाँबाट आइराखेको चाहिँ छ र स्थिरता चाहिँ कसरी खलबलिराखेको छ भन्ने कुरातर्फ म सङ्केत गरिराखेको चाहिँ छु। मैले अघि के भन्यो भने स्थिरताको निम्ति चाहिँ व्यक्ति बलियो होइन, संस्थाहरू बलियो भयो भने स्थिरताको प्रत्याभूति चाहिँ हुन्छ। प्रधानमन्त्री एक्लै बलियो भएर सबै अधिकार प्रधानमन्त्रीमा केन्द्रित गरेर चाहिँ बलियो चाहिँ बन्दैन चाहिँ सरकार। यसको निम्ति चाहिँ तपाईँलाई के छ भने लोकतान्त्रिक संस्थाहरू बलियो हुनुपर्दछ।
उहाँलाई त्यस्तो किन लाग्यो होला जुन तपाईँ कुरा भनिरहनु भएको छ र स्वाभाविक रूपमा लोकतान्त्रिक पद्धति बाटो व्यवस्थामा लाग्दाखेरि विधि बलियो हुनु पर्यो, विधिले शासन गर्नु पर्यो, होइन? त्यही नै हो।
एक्ज्याक्टली।
तर उहाँलाई त्यो किन लाग्यो होला? तपाईँलाई के लाग्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जसरी अधिकार युक्त संस्थाहरूलाई आफ्नो निकटमा लिएर आइरहनु भएको छ, यो अरू संस्थाहरू निकममा भए काम गर्न सकेनन्, उनीहरूको क्षमतामाथि प्रश्न उठ्यो, त्यसकारण मैले नै हेरेँ भने यो सबै कुराहरू अझ राम्रो हुन्छ भन्ने उहाँलाई लागेर यो भइरहेको छ, या यसको पछाडिका कुनै कुत्सित मनसायहरू पनि लुकेका छन्?
होइन, मलाई लाग्छ म त अब बेनिफिट अफ डाउट दिएरै कुरा गर्छु। अहिले प्रधानमन्त्रीमाथि त्यति धेरै आक्रामक भएर कुरा राख्नुपर्ने अवस्था पनि म देख्दिनँ। तर के छ भने उहाँको कार्यशैलीले चाहिँ स्वेच्छाचारितातर्फ चाहिँ देश गइराखेको छ। तपाईँले भन्नुभएको जस्तो सबै अधिकार आफूले केन्द्रित गर्दा, आफ्नै अनुगमनले मात्रै सबै कुरा सबैतिर आफूले दृष्टि पुर्याएर मात्रै सबै कुरा चाहिँ सम्पादन गर्न सक्दछु, आफू केन्द्रित चाहिँ जुन सोच अहिले प्रधानमन्त्रीको चाहिँ बढ्दै गएको चाहिँ छ, त्यसले चाहिँ समस्या ल्याउँछ। त्यसले चाहिँ मन्त्रीहरू, प्रशासन संयन्त्रहरू चाहिँ काम गर्नका निम्ति चाहिँ उत्प्रेरित चाहिँ हुँदैनन्। यो चाहिँ अधिकार चाहिँ निक्षेपित गरेर चाहिँ सबै तहका चाहिँ मानिसहरूलाई, कर्मचारी संयन्त्रमा बसेका र राजनीतिक नेतृत्वमा बसेका मानिसहरूलाई जिम्मेवार बनाउने चाहिँ भूमिकाबाट चाहिँ प्रधानमन्त्री आफै निर्णय गर्ने, आफै सबै कुराको चाहिँ तपाईँलाई चाहिँ हर्ताकर्ता बन्ने बाटोतर्फ जुन जाँदै हुनुहुन्छ, अब यो उहाँको मनोविज्ञानमा भएको चाहिँ म एउटा समस्या चाहिँ देख्छु। अरूमाथि चाहिँ भरोसा गर्न नसक्ने र आफ्नो चाहिँ अग्रसरतामा सबै कुरा भएको देखाउने चाहिँ जुन प्रवृत्ति चाहिँ छ, यसले नजानिदो ढङ्गले चाहिँ देश स्वेच्छाचारितातर्फ जाँदै चाहिँ छ।
अर्को एउटा प्रसङ्ग पनि हो कि त्यसमा उहाँलाई लागेको कि हामी कहाँ एउटा जबरजस्त मत के छ भने यो देशलाई एउटा महाथिर आवश्यक पर्यो, एउटा लिक्वान चाहिँ चाहियो यो देशको विकास गर्नका लागि, कहीँ न कहीँ एउटा बलियो शासक चाहियो, त्यसले चाहिँ विकासलाई राम्रोसँग ड्राइभ गर्न सकोस्, लैजान सकोस् भन्ने त्यो खालको एउटा एउटा जुन मत नेपाली समाजमा बन्दैछ त्यसको नेतृत्व म आफै गर्छु भन्ने लागेर उहाँले यो सबै गर्दै हुनुहुन्छ।
म राजनजी, म त्यस्तो मत नेपाली समाजमा बनिराखेको छ भन्ने कुरा चाहिँ मलाई मान्न चाहिँ गाह्रो हुन्छ। तर पार्टीका नेताहरूको मनोविज्ञानमा चाहिँ त्यो यो विचार र यो बहस चाहिँ उहाँहरूले प्रक्षेपित चाहिँ गरिराख्नु भएको चाहिँ छ। र यो राज्य सञ्चालनमा मात्रै होइन, उहाँको आफ्नो पार्टी सञ्चालनमा पनि यो समस्या चाहिँ छ भनेर अब म त आउटसाइडर भएँ उहाँको चाहिँ पार्टीको विषयमा चाहिँ बोल्नका निम्ति। उहाँको आफ्नै पार्टी पङ्क्तिभित्रबाट चाहिँ प्रधानमन्त्रीमाथि चाहिँ अहिले भइराखेको चाहिँ सबैभन्दा गम्भीर आलोचना त्यही नै हो। धेरै साथीहरूको चाहिँ सहयोग र समर्थनभन्दा पनि एक्लै आफू खुसी निर्णय गर्ने चाहिँ जुन प्रवृत्ति चाहिँ छ, यसले चाहिँ देश एउटा गम्भीर सङ्कटतर्फ चाहिँ जाँदैछ। तपाईँले भन्नुभएको जस्तो महाथिर मोहम्मद हुने चाहिँ चाहना, दक्षिण कोरियाको चाहिँ पूर्व चाहिँ शासनको चाहिँ त्यो अनुमान गर्ने चाहिँ नेतृत्वको चाहिँ विचार र बहसले चाहिँ मलाई लाग्छ चाहिँ ल्याएको होला। त्यसबाहेक चाहिँ अर्को एउटा डाइमेन्सनमा के देख्छु भनेदेखि यहाँ चाहिँ अब कम्युनिस्ट पार्टीलाई नेतृत्व गरेर आएको चाहिँ पक्ष, कम्युनिस्ट पार्टी र यसको नेतृत्व पङ्क्तिले चाहिँ लोकतान्त्रिक चाहिँ मूल्य पद्धतिमा चाहिँ लामो समयसम्म चाहिँ सङ्घर्ष गरेको चाहिँ काङ्ग्रेससँग सहकार्य गर्ने भन्दा पनि अत्यन्तै असहिष्णुतापूर्ण प्रतिस्पर्धा गर्ने, शत्रुतापूर्ण प्रतिस्पर्धा गर्ने चाहिँ सोच चाहिँ उहाँहरूको थट प्रोसेसमा रहिराखेको चाहिँ म देख्छु। तर यसबाट चाहिँ देश अगाडि बढ्दैन। त्यसैले मेरो सुरुदेखिको चाहिँ मेरो भनाइ के हो भनेदेखि व्यक्तिलाई बलियो बनाउने, एक्लै आफू चाहिँ प्रधानमन्त्री बलियो भएर चाहिँ देशले स्थिरता प्राप्त गर्ने, विकासको चाहिँ गति प्राप्त गर्ने चाहिँ हुँदैन।
तर यो बहस चाहिँ प्रधानमन्त्री या चाहिँ नेपाल कम्युनिस्ट पार्टीका नेताको हकमा मात्रै लागू हुँदो रहन्छ।
हामीले डेमोक्रेटिक
तपाईँकै पार्टीका हकमा हेर्ने हो भने पार्टी सभापतिलाई अधिकार कम भयो, पार्टी सभापति कमजोर हुनुभयो, त्यसकारण अधिकार चाहिँ सभापतितिर बढी थुप्र्याउनु पर्यो भन्ने बहस त तपाईँकै पार्टीमा पनि चल्यो नि।
त्यो गलत होइन। त्यसैले मैले भने यो चाहिँ जुन थट प्रोसेस हो, यो अहिले सरकारमा बसेको नेतृत्वमा पनि, हाम्रो पार्टीभित्र पनि नेतृत्व पङ्क्तिमा यो मनोविज्ञान चाहिँ छ। म आफ्नै पार्टीको उदाहरण दिएर पनि म यो कुरा दोहोऱ्याएर भन्न चाहन्छु, बहुमत प्राप्त हुने बित्तिकै स्थिरता हुँदैन भन्ने कुरा हाम्रो पार्टीको चाहिँ नेतृत्वले दुई दुईचोटि बहुमत पाउँदा गिरिजाबाबुको नेतृत्वमा सरकार बन्दा पनि पुरा अवधि यसले काम गर्न चाहिँ सकेन। शेरबहादुरजीले चाहिँ बहुमतको चाहिँ सरकारको नेतृत्व गर्ने मौका पाउँदा पनि चल्न सकेन। प्रचण्डजीले झन्डै 3/4 समर्थनको सरकार बनाउनु भयो, तर त्यो सरकार पनि चल्न सकेन। त्यसैले चाहिँ स्थिरताको चाहिँ प्यारामिटरहरू, स्थिरतालाई ग्यारेन्टी गर्ने चाहिँ तत्त्वहरू चाहिँ बेग्लै रहेछन् भन्ने कुरातर्फ म तपाईँसँगको आजको यो बहसलाई म लिएर जान चाहिँ चाहन्छु। र त्योभन्दा मैले के भने प्रधानमन्त्री व्यक्तिका रूपमा बलियो होइन, लोकतान्त्रिक संस्थाहरू बलियो बनाउनु पर्यो। त्यसो गर्दा न्यायपालिका बलियो हुन जरुरी चाहिँ छ। कार्यकारीको छायामा चाहिँ संसद र संसदको समितिहरू प्रधानमन्त्रीले जे चाह्यो त्यही गर्ने, मन्त्रीले चाहिँ जे चाह्यो त्यो गर्ने ढङ्गको चाहिँ संसदीय समितिहरू बन्यो भनेदेखि कार्यकारीलाई चाहिँ अङ्कुश लगाउने, नियन्त्रण गर्ने चाहिँ भूमिकाबाट संसद पनि चाहिँ चुकेको चाहिँ अवस्था चाहिँ हुन्छ। प्रेसको चाहिँ सूचना पाउने हकलाई, जनताको सूचना पाउने हकलाई प्रेसमा चाहिँ भय सिर्जना गर्ने प्रयत्नले ब्युरोक्रेसीलाई चाहिँ भयले चाहिँ डोर्याउने चाहिँ प्रयत्न हुन थाल्यो र देशमा लगानीको चाहिँ वातावरण चाहिँ लगातार बिग्रियो भने पनि चाहिँ स्थिरता चाहिँ हुँदैन। स्थिरताको अर्को महत्त्वपूर्ण फ्याक्टर के हो भनेदेखि लगानी चाहिँ प्रवर्धन गर्ने एउटा इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ भइराख्नु पर्यो, आय आर्जन र रोजगारीका अवसरहरू सिर्जना गर्ने परिस्थिति भइराख्नु पर्यो। अब अहिले सबैभन्दा ठुलो आक्रोश र असन्तोष चाहिँ रोजगारीका अवसरहरूमा चाहिँ खासै सुधार चाहिँ भएन, विकासको कामले चाहिँ गति चाहिँ लिएन, विकासको खर्च अहिले पनि दुई तिहाईको सरकारले चाहिँ 4 महिनामा चाहिँ 8% भन्दा बेसी चाहिँ गर्न सकेको चाहिँ अवस्था चाहिँ छैन। लगानी गर्ने वातावरण भएन भनेर चाहिँ उद्यमीहरू व्यवसायीहरू चाहिँ भन्छन्। ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ बढिराखेको चाहिँ छ, जसले गर्दा लगानी चाहिँ गर्नका निम्ति पुँजी योग्य चाहिँ रकम चाहिँ ब्याङ्किङ सेक्टरमा पनि चाहिँ छैन र ब्याङ्कको इन्ट्रेस्ट रेट हाई भएको हुनाले चाहिँ उद्यमी व्यवसायीहरू चाहिँ चिन्ता चाहिँ गरिराखेको चाहिँ अवस्था चाहिँ छ। यति धेरै प्रशासनिक चाहिँ झन्झटहरू चाहिँ छन्।
अब यहाँनिर हो,
वर्ल्ड ब्याङ्कले चाहिँ जारी गरेको चाहिँ विज्ञप्तिमा चाहिँ नेपालमा उद्यम चाहिँ व्यवसाय गर्ने चाहिँ वातावरण चाहिँ झन्झन चाहिँ बिग्रेर गयो भन्ने कुरा आयो। म चाहिँ केवल वर्ल्ड ब्याङ्कको चाहिँ त्यो प्रतिवेदन देखाएर मात्र होइन, आफ्नै देशको उद्यमीहरूले र चाहिँ तरलताको अभाव ब्याङ्किङ सेक्टरले बेहोर्नुपर्ने, इन्ट्रेस्ट रेट चाहिँ हाई हुने, लगानी गर्नका निम्ति चाहिँ उद्यमीहरू चाहिँ हात बाँधेर चाहिँ बस्नुपर्ने। आजका अखबारहरू तपाईँले चाहिँ हेर्नुभयो भनेदेखि चाहिँ सबै उद्यमीहरूको चाहिँ संस्थालाई नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ परिस्थिति चाहिँ अनुकूल भइराखेको चाहिँ छैन। प्रशासनिक झैझन्झटहरू चाहिँ छन्। सरकारले चाहिँ कानुन निर्माण गरेर चाहिँ एउटा नयाँ सुधारको चाहिँ एउटा नयाँ दौर, एउटा नयाँ चाहिँ सुधारको चाहिँ जेनेरेसन चाहिँ प्रारम्भ गर्नुपर्नेमा चाहिँ तदर्थवादी चाहिँ निर्णयहरू चाहिँ तर्फ चाहिँ देश गएको चाहिँ छ।
अब यहीँनिर मेरो तपाईँसँग चाहिँ जिज्ञासा के हो भने यो सबै कुरा भइरहँदाखेरि नेपालको सबैभन्दा ठुलो, सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी र 2046 को परिवर्तन पछिको मुलुकलाई नयाँ बाटो र गोरेटोमा चाहिँ हिँडाएको दावी गर्ने नेपाली कांग्रेस अहिले प्रतिपक्षमा छ। यो सारा कुरा भइरहँदाखेरि कङ्ग्रेसको भूमिका, प्रतिपक्षीय भूमिका, त्यो एउटा सदनमा एउटा अमुक कुनै विषयमा भाषण गर्ने मात्रै होइन होला। यो चाहिँ के भने प्रतिपक्ष भनेको एउटा अर्को छाया सरकार पनि हो, होइन, मौका पर्दाखेरि अल्टरनेटिभ गभर्मेन्ट्स पनि हो। यसले यी सबै कुराहरूमा सरकारलाई झकझगाउने, कतिपय ठाउँमा सतर्क गराउने, कतिपय ठाउँमा सँगै हिँडाउने, किनभने अब पनि झगडा गरेर यो मुलुकको विकास र समृद्धि हुन सक्दैन भन्ने कुरामा भलिभाँति जानकार नेपाली कङ्ग्रेसका नेताहरू पक्कै हुनुहुन्छ। भन्दा यो भूमिकामा कांग्रेस किन खरो उत्रन सकिरहेको छैन?
मैले अहिले भने अब हाम्रो पार्टीभित्रको चाहिँ यो कमजोर पाटो हो यो। अहिले मैले भने महासमितिमा चाहिँ देशैभरिबाट आएका चाहिँ हजारौँ साथीहरूलाई 8-9 दिनसम्म चाहिँ हामीहरूले चाहिँ छेउमा राखेर हाम्रो बहस चाहिँ केवल हाम्रो विधान चाहिँ नयाँ विधान बनाउनेमा मात्रै केन्द्रित भयो र जुन विधानको चाहिँ संरचनाका बारेमा पनि पार्टीभित्र चाहिँ सबैले चाहिँ चित्त बुझाएको अवस्था म चाहिँ देख्दिनँ। मैले व्यक्तिगत तौरमा पनि मैले चाहिँ भने कि चाहिँ रिभर्सल अफ चाहिँ तपाईँलाई जनशक्ति रिसोर्सेसहरू सङ्घीय संरचनामा देश जाँदा हामीले हाम्रो केन्द्रीय चाहिँ सङ्गठनको चाहिँ संरचनालाई सानो चुस्त दुस्त बनाएर चाहिँ प्रादेशिक र तल्लो तहको चाहिँ संरचनाहरूमा चाहिँ बढी अधिकार, बढी कार्यकर्ता र नेतृत्वको चाहिँ शक्तिलाई चाहिँ त्यता प्रवाहित गर्नुपर्नेमा चाहिँ अब हामीहरूले चाहिँ ठुलो केन्द्रीय कार्य समिति चाहिँ बनायौँ। हामीले चाहिँ धेरै पदाधिकारी भएको चाहिँ केन्द्रीय कार्य समिति चाहिँ बनायौँ र हाम्रो ध्यान चाहिँ नेसनल डिबेटहरूमा राष्ट्रिय राजनीतिमा देखा पर्दै गरेको चाहिँ सङ्कटलाई, र अघि तपाईँले प्रारम्भमा एउटा विषय चाहिँ उठाउनु भएको चाहिँ थियो, संसारका अरू धेरै मुलुकहरूले मौका पाउँदा 10-15 वर्षमा चाहिँ आफ्नो देशमा एउटा चाहिँ नाटकीय चाहिँ रूपान्तरण चाहिँ उनीहरूले चाहिँ गर्न सकेको चाहिँ छन्। हामी कहाँ चाहिँ किन एभ्री 10-15 इयर्समा चाहिँ अस्थिरतातर्फ चाहिँ जान्छ र अस्थिरताको चाहिँ लगातार चपेटामा परिरहेको छौँ।
व्यवस्था मात्रै परिवर्तन गरिरहेछौँ।
यो कुरालाई यो चाहिँ राष्ट्रिय राजनीतिमा देखा परेको सङ्कटका बारेमा चाहिँ डिबेट गरौँ भन्ने चाहिँ मेरो आग्रह चाहिँ थियो र आज पनि म तपाईँसँग यही कुरा म भनिराखेको चाहिँ छु कि नेपालका राजनीतिक पार्टीहरूले यो कुरामा ध्यान केन्द्रित गर्न जरुरी छ। म दक्षिण अफ्रिकाको चाहिँ उदाहरण दिन्छु, हेर्नु। नेल्सन मण्डेलाले चाहिँ संविधान निर्माणको चाहिँ त्यही अवधिमा, त्यही सङ्क्रमणकालीन अवस्थामा चाहिँ उहाँले एफडब्ल्यू क्लर्कलाई पनि चाहिँ आफ्नो सरकारमा चाहिँ सामेल गर्नुभयो। गोराहरूलाई चाहिँ लगातार चाहिँ आश्वस्त गर्नुभयो कि यो चाहिँ हाम्रो रेनबो नेसन हो, सबै जाति सबै रङ्गका चाहिँ मानिसहरू सबै धर्मका मानिसहरू चाहिँ मिलेर चाहिँ साउथ अफ्रिकालाई चाहिँ अगाडि बढाउनु पर्दछ चाहिँ छ, यसको चाहिँ ग्लोरीको यसको चाहिँ सफलताको समृद्धिको निम्ति यो जरुरी छ भनेर चाहिँ एकताको र रिकन्सिलिएसनको चाहिँ मेलमिलापको चाहिँ मुद्दालाई चाहिँ नेल्सन मण्डेलाले चाहिँ उठाउनु भयो। एउटा बडो रोचक चाहिँ प्रसङ्ग चाहिँ छ, यो सायद 1995 तिरको चाहिँ कुरा हो। संविधान चाहिँ 1994 मा चाहिँ संविधान चाहिँ जारी हुने चाहिँ अवस्था, 95 मा चाहिँ दक्षिण अफ्रिकाको चाहिँ रग्बी टिमको चाहिँ न्युजिल्यान्डसँग चाहिँ फाइनलको प्रतिस्पर्धा हुँदै थियो। परम्परागत रूपले क्रिकेटमा चाहिँ होस् अथवा चाहिँ रग्बीमा होस् चाहिँ सबै श्वेत चाहिँ दक्षिण अफ्रिकीहरूको चाहिँ प्रतिनिधित्व हुने हुँदा चाहिँ काला चाहिँ दक्षिण अफ्रिकीहरू चाहिँ घृणा गर्थे त्यो टिमलाई। तर त्यसलाई एउटा सिम्बोल बनाएर चाहिँ नेल्सन मण्डेलाले चाहिँ यसलाई चेयर गर्नुपर्दछ यो टिमलाई चाहिँ दक्षिण अफ्रिकाको चाहिँ श्वेत खेलाडीहरू भएको टिम भए पनि यो हाम्रो राष्ट्रको चाहिँ टोली हो भनेर चाहिँ उसको चाहिँ जर्सी लगाएर चाहिँ म्याचमा चाहिँ चेयर गर्न चाहिँ जानुभयो। र त्यसलाई चाहिँ पछि एफडब्ल्यू डे क्लार्कले चाहिँ लेखेका पनि छन् भने पनि कि त्यो एउटा सिम्बोलिक चाहिँ घटनाले चाहिँ हजारौँ चाहिँ श्वेत दक्षिण अफ्रिकीहरूको चाहिँ मन नेल्सन मण्डेलाले चाहिँ जित्न चाहिँ सफल हुनुभयो।
पग्लियो, फर्कियो, जिते।
त्यसैले मेरो भनाइ के हो भने बडो उदार र चाहिँ सहिष्णुतापूर्वक सङ्क्रमणकालीन चाहिँ अवस्थामा उदारतापूर्वक मेलमिलापको चाहिँ भावनाले चाहिँ राष्ट्रिय राजनीतिको नेतृत्व गर्नुपर्नेमा अहिले दुर्भाग्य के भएको छ भनेदेखि प्रधानमन्त्री र चाहिँ प्रतिपक्ष पार्टीका नेताहरूका बीचमा संवादहीनताको जस्तो अवस्था चाहिँ छ, सहकार्य चाहिँ साँगुरिएको छ। र यो केवल कांग्रेस प्रतिपक्षमा भएको नाताले प्रधानमन्त्रीको प्रतिपक्षसँग सम्बन्ध बिग्रिएको मात्र होइन, आफ्नै सत्ता पक्षमा भएका साथीहरूको नेताहरूसँग पनि सहकार्य चाहिँ साँगुरिएको चाहिँ चिन्ता र बहस चाहिँ अहिले राष्ट्रिय राजनीतिमा प्रक्षेपित भइराखेको चाहिँ छ।
यो
त्यसैले फन्डामेन्टल कुरा के रहेछ भनेदेखि सङ्क्रमणकालीन अवस्थामा नेतृत्व गर्ने पक्षले सबैलाई समेटेर लिएर जाने उदार सोच, एकताको, रिकन्सिलिएसनको। हाम्रो देश त संविधान जारी गर्ने बेलामा विभिन्न चाहिँ आन्दोलनहरूले, विभिन्न आन्दोलनले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न सकेको नसकेको पीडा लिएर यो संविधान बनेको छ। यसमा संशोधन पनि गर्नुपर्दछ भन्ने माग उठिराखेको चाहिँ छ। मधेसमा आन्दोलन भयो, आदिवासी जनजातिको आन्दोलन भयो, थारूहरूको आन्दोलन र त्यसको प्रभाव, त्यसको चाहिँ पीडा अहिले पनि देशले चाहिँ बेहोरिराखेको चाहिँ छ। यो सबैलाई मिलाएर लिएर जाने। अहिले तपाईँले चाहिँ हाम्रो पार्टीभित्र उठेको धर्मको बहसको पनि चाहिँ चर्चा गर्नुभयो।
म त्यहीँनिर आउँदै थिएँ, म
धर्मसँग सम्बन्धित चाहिँ मुद्दा पनि चाहिँ विग्रहको चाहिँ मुद्दा होइन, एउटा स्पिरिटमा चाहिँ
त्यहाँ त्यो धर्मको सन्दर्भमा म दुईवटा पक्षलाई जोडेर म तपाईँसँग जवाब चाहन्छु। तपाईँको महासमिति बैठकमा मात्रै धर्मको एजेन्डा प्रवेश गरेको होइन, त्यसभन्दा केही दिन अगाडि स्वयं राज्य सहायक बनेर, सरकार सहायक बनेर एउटा आवरणमा एउटा कार्यक्रम, तर त्यसको भित्री नियत चाहिँ नेपालमा क्रिस्चियन धर्मलाई एउटा चाहिँ नि प्रचार प्रसार गर्ने नियतका साथ, यद्यपि अब त्यसभित्रका पनि उहाँहरूका विमतिहरू छन्, स्वयं क्रिस्चियनहरूभित्र पनि त्यो जुन युपिएफले गरेको जुन कार्यक्रम छ त्यो चाहिँ क्रिस्चियनलाई बदनाम गराउने ढङ्गको कार्यक्रम हो भन्ने उहाँहरूको आफ्नो खालको टिप्पणी पनि छ। मेरो चिन्ता चाहिँ कहाँनिर हो भने नेपाली कांग्रेस जस्तो पार्टी जो धर्मको सहारा लिन पुग्ने अवस्थामा पुग्दैछ, सरकारमा रहेको पार्टी एउटा अर्को धर्मसँग जोडिन गइरहेको छ। हामी आम नेपाली चाहिँ अब यो सारा राजनीतिक मुद्दाहरू सल्टियो होला, अब विकास सबैको साझा मुद्दा हुन्छ होला भन्ने हिसाबले नागरिकले नेताहरूतिर चाहिँ मुख फर्काएर बसिरहेको अवस्थामा अब एकाएक फेरि अर्को एउटा चाहिँ विग्रहको चाहिँ एजेन्डा नेपालको राजनीतिभित्र प्रवेश गर्न खोजेको त होइन भन्ने चिन्ता यति बेला देखिएको छ।
हो हामीले चाहिँ यसैलाई म भन्दै चाहिँ थिएँ, यो पनि स्रोत हो चाहिँ सङ्कटको। संविधानसँग सम्बन्धित चाहिँ जुन विषयहरू चाहिँ छ त्यसमा एउटा व्यापक सहमति निर्माण गर्नुपर्नेमा हामीले चाहिँ संविधानसँग सम्बन्धित मुद्दाहरूलाई चाहिँ विग्रह हुने ढङ्गले चाहिँ उठायौँ भनेदेखि देश चाहिँ फेरि अझ गहिरो सङ्कटमा जान्छ। प्रधानमन्त्रीले चाहिँ जे गर्नुभयो चाहिँ यो चाहिँ एसिया पेसिफिक चाहिँ समिट को चाहिँ नाममा चाहिँ भएको चाहिँ यहाँ चाहिँ सम्मेलनमा त्यो चाहिँ गलत चाहिँ थियो, त्यो त्रुटिपूर्ण चाहिँ थियो, एउटा विवादास्पद चाहिँ तपाईँलाई धर्मान्तर गर्ने चाहिँ संस्थाको चाहिँ कार्यक्रममा राज्यको चाहिँ संलग्नता गम्भीर चाहिँ आपत्ति र त्रुटिको चाहिँ विषय चाहिँ हो। र चाहिँ तपाईँलाई हाम्रै पार्टीभित्र पनि र हाम्रो पार्टी बाहिर पनि चाहिँ तपाईँलाई धार्मिक चाहिँ मुद्दालाई चाहिँ राजनीतिक एजेन्डा बनाउने चाहिँ प्रयत्न गर्दा समस्या चाहिँ आउँछन्। तर अब यो विषय त उठ्यो नि त, राष्ट्रिय राजनीतिमा चाहिँ डिबेटमा चाहिँ छ। हाम्रो पार्टीभित्र अस्ति जति उठ्यो त्योभन्दा चाहिँ ठुलो प्रतिध्वनि हुने गरी बाहिर पनि यो मुद्दा चाहिँ उठिराखेको चाहिँ छ। यसको निराकरणको चाहिँ उपाय के हो भन्दा कांग्रेस जस्तो पार्टीले चाहिँ अगाडि बढेर यो बहसमा चाहिँ सरिक हुनुपर्दछ र धर्म र चाहिँ तपाईँलाई चाहिँ हाम्रो आध्यात्मिक चाहिँ जुन सांस्कृतिक सम्पदा चाहिँ छ त्यो पनि राष्ट्रिय चाहिँ पहिचानको चाहिँ यो विषय हो भन्ने चाहिँ बहसलाई अगाडि बढाउन जरुरी छ। म यसलाई कसरी हेर्छु, मलाई भन्नु दियो
तर यो जुन बहस म त्यही आएँ यो, तर यो बहस निम्त्याउने, आजको दिनमा यो बहस निम्त्याउने जरुरी ठान्ने शक्तिहरूले हिजो यो कुरालाई संविधानबाट मिल्काउनका लागि तीन हातमाथि उफ्रेर किन भूमिका निर्वाह गरे भन्ने प्रश्न छ नि।
होइन, यसैलाई मलाई के छ भने हेर्नु न, अब संविधानमा चाहिँ जे विषय चाहिँ छ र अहिले जस्तो बहस बाहिर अहिले उठिराखेको चाहिँ छ, राज्यको चरित्रलाई चाहिँ हामीहरूले धर्मनिरपेक्ष बनायौँ, तर राष्ट्र भनेको त जनता हो नि त मूलत, होइन? हामीले हाम्रै संविधानमा पनि चाहिँ लेखेको चाहिँ छौँ, राष्ट्रलाई परिभाषा गर्दा बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक चाहिँ भौगोलिक चाहिँ विविधता युक्त चाहिँ नेपाल, यो विशेषता भएको चाहिँ नेपाल र पनि चाहिँ तपाईँलाई देशको राष्ट्रियता, देशको सार्वभौम सत्तामा चाहिँ आस्थावान रहेर चाहिँ एकताबद्ध भएको, एकताको सूत्रमा चाहिँ आबद्ध भएको समष्टिमा चाहिँ नेपाली जनता राष्ट्र हुन् भनेर भन्यौँ। त नेपाली जनताको चाहिँ धार्मिक र चाहिँ आध्यात्मिक रुझान चाहिँ छ। हाम्रो सेन्ससले चाहिँ के भन्छ भनेदेखि यो चाहिँ एउटा धेरै खाले धर्महरूको सहिष्णुतापूर्वक चाहिँ अभ्यास गरिराखेको चाहिँ धार्मिक सहिष्णुता भएको चाहिँ देश हो। बहुसंख्यक चाहिँ हिन्दू धर्मावलम्बीहरू भएको चाहिँ देश हो र चाहिँ हिन्दू सभ्यताको चाहिँ उद्गम स्थल हो चाहिँ नेपाल, वैदिक सभ्यताको। त्यति मात्र होइन, नेपाल चाहिँ बौद्ध धर्म र चाहिँ बौद्ध मार्गीहरूको चाहिँ बुद्ध जन्मिएको चाहिँ देश हो। बौद्ध चाहिँ सभ्यता र संस्कृतिको पनि चाहिँ यो उद्गम स्थल हो। त्यति मात्र होइन, किराँत धर्म मान्नेहरू, प्राकृत धर्म मान्नेहरूको पनि सभ्यता र संस्कृतिको चाहिँ उद्गम स्थल हो। तीन तीनवटा सभ्यता, संस्कृति र आध्यात्मिक चाहिँ चेतनाको उद्गम स्थल हो नेपाल। हामी चाहिँ आध्यात्मिक र सांस्कृतिक सम्पदाले चाहिँ धनी चाहिँ देश हौँ र यो मुद्दामा चाहिँ हामी धार्मिक सहिष्णुता भएको देश हो। अल्पसंख्यक धार्मिक समुदायले पनि यहाँ धार्मिक चाहिँ आफ्नो आस्था उपासना गर्न पाएका पनि छन्।
यत्रो विशेषता हुँदा हुँदै यो देश चाहिँ धर्मनिरपेक्ष अर्थात् कुनै पनि धर्मसँग आबद्ध रहँदैन, धर्मभन्दा अलग हो भन्ने कुरा परिभाषित गर्नका लागि केले त्यति बेला उत्प्रेरित गरेको थियो हाम्रो देशका नेताहरूलाई?
होइन, त्यसमा मलाई लाग्छ हेर्नु न, अब संविधानमा लेखिएका कुराहरूको त विकास हुँदै जान्छ नि त। संविधान भनेको त विकसित हुने दस्तावेज हो। संविधानमा हामीले राज्यको चरित्रलाई चाहिँ धर्मनिरपेक्ष भनेर चाहिँ लेख्यौँ, तर राष्ट्र भनेको नेपाली जनता हो भनेदेखि नेपाली जनताको चाहिँ बहुसंख्यक जनताहरू चाहिँ हिन्दू धर्म मान्नेहरू चाहिँ छन्। त्यस पछाडिको चाहिँ ठुलो धर्म मान्नेहरूको चाहिँ सङ्ख्या बौद्ध मार्गीहरूको चाहिँ छ। र अघि पनि मैले भने कि चाहिँ संसारभरिका चाहिँ हिन्दू धर्मावलम्बीहरूले पनि नेपालप्रति चाहिँ आस्था र श्रद्धाले नेपाललाई हेर्छन्। संसारभरिका लाखौं बौद्ध मार्गीहरूले चाहिँ बुद्ध जन्मिएको देश र पवित्र लुम्बिनीतर्फ फर्किएर प्रार्थना गर्छन् र प्रेरणा पाउँछन्। भूमिको पूजा गर्ने, प्रकृतिको पूजा गर्ने किराँत धर्मावलम्बीहरूको चाहिँ किराँत संस्कृतिको प्राकृतिक धर्म र सांस्कृतिक मान्नेहरूले चाहिँ यो प्राकृतिक सम्पदा, भूमिको चाहिँ माटोको चाहिँ तपाईँलाई पवित्रताको चाहिँ मुद्दा उठाएर ग्लोबल वार्मिङले जलवायु परिवर्तनको पीडाबाट चाहिँ त्रस्त संसारलाई चाहिँ एउटा बाटो चाहिँ देखाइराखेको चाहिँ अवस्था छ। त्यसैले नेपालले चाहिँ एउटा आध्यात्मिक र सांस्कृतिक जुन सम्पदा छ त्यसलाई टेकेर पनि राष्ट्रको पुनर्जागरण चाहिँ थालनी गर्न सक्दछ।
त्यसो
सबै धर्मावलम्बीहरूको चित्त बुझाउन सकिन्छ। हामीले चाहिँ
हो भने तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो एजेन्डामाथि कङ्ग्रेसले एउटा ठोस निर्णयमा यो एजेन्डालाई पुर्याउन सक्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
पर्छ, अस्ति हामीले सकेनौँ।
यसका आधार र बाटोहरू के हुन्छ, कसरी यसलाई पुर्याउन सकिन्छ?
यसको आधार र बाटो भनेको यही नै हो। हामी चाहिँ तीन तीनवटा चाहिँ प्रमुख चाहिँ सभ्यता र संस्कृतिको उद्गम स्थल हौँ। हामीले गौरव गर्नुपर्दछ आफ्नो आध्यात्मिक र सांस्कृतिक सम्पदामा। बुद्ध जन्मिएको देश हो, किराँत र प्राकृत धर्मको चाहिँ उद्गम स्थल हो, जसका चाहिँ जीवनचर्याहरूले, जसको चाहिँ पूजाको चाहिँ विधिले सारा संसारलाई अहिले चाहिँ प्रकृति मैत्री भएर, वातावरण मैत्री भएर विकासको अवधारणा अगाडि बढाउनुपर्छ भन्ने सन्देश पनि चाहिँ दिएर जान्छ र सहिष्णुता
अब यसको लागि के संविधानमा हामी अब परिवर्तन गरेर यो कुरालाई फेरि लिपिबद्ध गर्न सक्ने क्षमता राख्छौँ?
होइन, संविधानको चाहिँ व्याख्या गर्दा पनि हुन्छ नि। संविधानको चाहिँ हामी यो चाहिँ तीनवटा सभ्यता र संस्कृतिप्रति चाहिँ गौरव गर्न सक्ने सोच र मनोविज्ञान चाहिँ देशमा विकसित गर्नु पर्यो। त्यति मात्र होइन, हामी सबै धर्मावलम्बीहरू मिलेर बसेको धार्मिक सहिष्णुता भएको चाहिँ देश हो। त्यति मात्र होइन, अल्पसंख्यक समुदायले पनि चाहिँ यहाँ आफ्नो आस्था अनुसारको उपासना गर्न पाएको चाहिँ देश हो। यो चाहिँ देशको सबैभन्दा आध्यात्मिक सांस्कृतिक पुनर्जागरणको एउटा शक्ति बन्नुपर्ने ठाउँमा यो विग्रहको कारण बन्न आँटेको चाहिँ छ। त्यसैले यो डिबेटलाई सकारात्मक चाहिँ मोड दिने प्रयत्न नेपाली कांग्रेस जस्तो पार्टीले, लोकतान्त्रिक पार्टीले गर्नुपर्दछ अरू पार्टीहरूसँगको संवादमा। म फर्केर फेरि त्यही आउँछु। म अघि के भन्दै थिएँ भनेदेखि आखिर के कुराले जोड्ने रहेछ भन्दा रिकन्सिलिएसनको स्पिरिटले, डेमोक्रेटिक चाहिँ संरचनामा सबैलाई साथ लिएर जाने, सबै आन्दोलन र अधिकारको चाहिँ मुद्दाहरूलाई यो संविधानले सम्बोधन गर्दछ भनेर चाहिँ संविधानको उदार पक्षलाई चाहिँ प्रक्षेपित गरेर मात्रै हामी सबैलाई साथ लिएर हिँड्न सक्दछौँ। र मैले अघि जे भने दक्षिण अफ्रिकामा आफ्नो चाहिँ जोसँग चाहिँ वर्षौँ दशकौँसम्म चाहिँ सङ्घर्ष भयो, जसका कारणले चाहिँ नेल्सन मण्डेलाले 26 वर्ष 28 वर्षसम्म चाहिँ जेल चाहिँ जीवन बिताउनु पर्यो, उसैलाई छेउमा राखेर चाहिँ नेसनल रिकन्सिलिएसनको चाहिँ कुरा गर्नुभयो। हामी कहाँ माओवादी द्वन्द्वको चाहिँ यत्रो ठुलो पीडा छ। प्रचण्डजीले माओवादी चाहिँ द्वन्द्वको नेतृत्व गर्नुभयो। पिस प्रोसेसले माओवादी नेतृत्वको चाहिँ आकांक्षालाई, उहाँहरूको चाहिँ भूमिकालाई चाहिँ संविधानमा व्यवस्थित गर्यो। तर शान्ति प्रक्रियाका सबै एजेन्डाहरू चाहिँ समाप्त भए त लाखौं मानिसहरू चाहिँ जो द्वन्द्वले चाहिँ पीडित भएका चाहिँ छन्, जसको चाहिँ सम्पत्ति चाहिँ
अहिले पनि पीडितहरूले अहिले पनि न्याय पाएका छैन।
समाप्त भयो, जसका चाहिँ परिवारका सदस्यहरूको चाहिँ जीवन गुम्यो, त्यसका प्रति चाहिँ राज्यको केही दायित्व चाहिँ छैन। त्यसैले चाहिँ आज प्रचण्डजीले यो कुरा भन्न चाहिँ जरुरी छ। उहाँ चाहिँ म गिरिजाबाबुको चाहिँ शान्ति प्रक्रियाको चाहिँ जिम्मेवारी अब उहाँ पछाडि मैले बोक्नुपर्छ भन्दा अब उहाँले आफ्ना लडाकुहरूको मात्र होइन, माओवादी चाहिँ जनयुद्धको, कथित जनयुद्धको बेलामा आहत भएका चाहिँ लाखौं नेपालीहरूको मुद्दालाई चाहिँ बोक्न उहाँले चाहिँ जरुरी छ कि छैन? म फेरि चाहिँ नेल्सन मण्डेलाको कुरा गर्छु। उहाँले के भन्नु, उहाँको यो भनाइ चाहिँ विश्वव्यापी रूपमा चर्चित चाहिँ छ कि साहस भएका चाहिँ मानिसहरूले चाहिँ क्षमा गर्नका निम्ति चाहिँ उनीहरू चाहिँ हिचकिचाउँदैनन्, उनीहरूमा चाहिँ उनीहरू चाहिँ त्यो हिम्मत चाहिँ गर्छन्। नेपाली जनताले पनि त्यो पीडालाई बिर्सनका निम्ति तयार चाहिँ छन्। तर कसैले उभिएर त भन्नु पर्यो, गल्ती भएको कुरालाई चाहिँ गल्ती भयो। लाखौं मानिसहरू चाहिँ यो द्वन्द्वले चाहिँ आहत भए चाहिँ जीवन गुमेको चाहिँ छ, अङ्गभङ्ग भएको चाहिँ छ, आफ्नो ठाउँबाट मानिसहरू विस्थापित भएको चाहिँ छ र एउटा सिङ्गो पुस्ता ट्रमामा चाहिँ छ। मनोविज्ञान जसको आँखाको अगाडि चाहिँ परिवारका सदस्यहरू चाहिँ मारिएका चाहिँ छन्, दाजुभाइ दिदीबहिनीहरू चाहिँ अपहरित भएका चाहिँ छन्, मारिएका चाहिँ छन्, एउटा त्रासदीमा उनको चाहिँ एउटा पुस्ताको चाहिँ जीवन बितेको चाहिँ छ।
हामी त्यसो हो भने यहाँनिर के भन्न सक्छौँ भने जतिसुकै हामीले कल्पना गरेको सुन्दर नेपालको कल्पना गरिरहे पनि आजको यथार्थ जे हो त्यो वास्तविकतालाई तपाईँले जबसम्म स्वीकार्नुहुन्न तबसम्म तपाईँले नयाँ फड्को चाहिँ मार्न सक्नुहुन्न, होइन?
मलाई लाग्छ हो, द्वन्द्व समाधानको यो प्रमुख चाहिँ पाटो हो। गल्ती हुँदा एउटा नेताले उभिएर भन्न सक्नुपर्दछ, गल्ती भयो क्षमा गर्नुहोस् भनेर चाहिँ भन्न चाहिँ सक्नुपर्दछ र क्षमा दिनेले पनि हो, क्षमा दिने नेपाली जनताले पनि चाहिँ क्षमा दिनका निम्ति चाहिँ हिचकिचाउनु हुँदैन।
र प्रचण्डले त्यो आँट र हिम्मत गर्नु पर्यो।
किन भन्दाखेरि चाहिँ त्यसैले मैले भने बृहत शान्तिको चाहिँ निम्ति, तर यो दुइटै पक्षबाट यो कुरा हुनु पर्यो।
नेपाली जनता त यसै क्षमाशील छन् नि, किनभने
एक कदम चाहिँ तपाईँलाई चाहिँ त्यो द्वन्द्वको एउटा पक्षले यो मुद्दालाई चाहिँ उठाउँदा नेपाली जनताले पनि त्यही स्पिरिटमा चाहिँ रेसिप्रोकेट गर्ने चाहिँ परिस्थितिको निर्माण गर्नुपर्दछ। त्यो प्रयोजनको निम्ति अहिले सत्तामा बसेको चाहिँ दलले प्रतिपक्षमा बसेको दलसँग संवाद गर्नका निम्ति चाहिँ जरुरी छ। एकताको रिकन्सिलिएसनको चाहिँ अनिवार्यता चाहिँ छ। म केवल कांग्रेससँग संवाद गर्नुहोस् भनेर मात्र पनि म भन्दिनँ, म ओलीजीलाई आफ्नै पार्टीभित्रको नेतृत्व पंक्तिसँग पनि संवाद गर्नुहोस्। अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र विग्रह चाहिँ मचियो भनेदेखि अन्ततः त्यसले राष्ट्रलाई चाहिँ फाइदा चाहिँ पुर्याउँदैन। र अहिले कांग्रेससँग चाहिँ ओलीजीको चाहिँ दूरी चाहिँ बढ्दै जाँदा आफू मात्रै सबै निर्णय गर्ने, मैले मात्रै सबै कुरा जानेको छु र मैले मात्रै गर्छु भन्ने बाटोतर्फ जानुभयो भनेदेखि चाहिँ यस्तै चाहिँ विग्रहको कुरा हुन्छ र देश चाहिँ गतिहीन अवस्थामा हुन्छ। आज यही प्रवृत्तिको कारणले आज प्रशासन यन्त्र चाहिँ मृत प्राय जस्तो जम्बी एडमिनिस्ट्रेसन चाहिँ मुर्दा चाहिँ
स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ कि कर्मचारीहरूले टेरेनन्, कर्मचारीहरूले मानेनन्,
हो। यो हताशाको अभिव्यक्ति हो। हिजो भर्खरै चाहिँ संसदमा उभिएर चाहिँ प्रचण्डजीले भन्नुभयो सत्तारूढ दलको चाहिँ कि ड्याङ ड्याङ चाहिँ निर्णय गर्ने चाहिँ व्यवस्था चाहियो। यो लोकतान्त्रिक प्रणालीसँग चाहिँ यति चाँडै चाहिँ मोहभङ्ग भएको चाहिँ देख्दा र सुन्दा मलाई चाहिँ चिन्ता लागेको चाहिँ छ। यति धेरै चाहिँ बहुमत कानुन बनाउनका निम्ति उहाँसँग चाहिँ कसैले अवरोध नगर्ने गरी चाहिँ उहाँसँग बहुमत छ। कानुन बनाउनुहोस्, कानुनलाई टेकेर निर्णयहरू गर्नका निम्ति यो सरकारलाई रोकेको चाहिँ छैन कसैले पनि। तर उहाँहरू चाहिँ कानुनलाई होइन कि स्वविवेकीय अधिकारको प्रयोग गरेर ड्याङ ड्याङ निर्णय गर्ने चाहिँ परम्परागत चाहिँ कम्युनिस्ट शैलीको शासन अहिले पनि चाहिँ संविधान जारी भएको चाहिँ 2 वर्ष 3 वर्ष पछाडि चाहिँ उहाँ खोज्नुहुन्छ भनेदेखि मलाई लाग्छ चाहिँ मनोविज्ञानमा चाहिँ धेरै ठुलो समस्या चाहिँ छ।
आफू कानुनमा बाँधिन चाहनुहुन्न। यसको मतलब
लोकतन्त्रका आधारभूत चाहिँ मान्यताहरूलाई चाहिँ तपाईँलाई त्यसको चाहिँ जप गरेर मात्रै हुँदो रहेन रहेछ, त्यसलाई चाहिँ पटक पटक भनेर मात्रै हुने रहेछ, त्यो चाहिँ आचरणमा प्रतिबिम्बित हुन जरुरी मैले देखेको चाहिँ छ।
त्यसो हो भने हामीले के भन्यौँ भने राजनीतिक मुद्दा सकियो, अब हामी विकासका लागि केन्द्रित हुनेछौँ। त्यो चाहे नेपाली कङ्ग्रेसले चुनावी मुद्दा बनाएको कुरा होस्, चाहे नेपाल कम्युनिस्ट पार्टीले चुनावी मुद्दा बनाएको कुरा होस्, तर धरातली यथार्थ चाहिँ त्यो रहेनछ भनेर बुझौँ आजको दिनमा।
यसो नि विकासको निम्ति जस्तो मैले म यहाँबाट आउँछु, विकास खर्च तपाईँ गर्न सक्नुहुन्न, राज्यसँग साधन र स्रोत छ, राज्यको ढुकुटीमा अहिले चाहिँ बचत चाहिँ छ हैन। विकास खर्च चाहिँ बजेटमा चाहिँ विनियोजन भएको चाहिँ रकम मध्ये चाहिँ नगद प्रवाहमा चाहिँ 8.3% मात्रै चाहिँ बितेको 4 महिनामा खर्च भएको तथ्याङ्क सार्वजनिक चाहिँ भइराखेको चाहिँ छ। भनेपछि 2/3 बहुमतको सरकार चाहिँ छ, सबै कुरा ऐन कानुन बनाएर चाहिँ काम गर्नलाई कहीँ बाधा उहाँहरूलाई चाहिँ छैन, तर विकास खर्च गर्न सकिराख्नु भएको चाहिँ छैन। लगानी गर्ने वातावरण चाहिँ बनेको चाहिँ छैन भनेर चाहिँ सारा उद्यमी व्यवसायहरू चाहिँ भन्दै चाहिँ छन्। अन्तर्राष्ट्रिय जगतले गरेको चाहिँ सर्वेक्षणले बिजनेस गर्ने व्यवसाय गर्ने चाहिँ वातावरण त नेपालमा झन बिग्रियो भनेर भन्दै चाहिँ छन्। र देशको इन्डिकेटरहरूले के भन्दैछ भनेदेखि देशमा चाहिँ ब्याङ्किङ सेक्टरबाट प्रवाह हुने चाहिँ लगानी योग्य कर्जा तरलताको चाहिँ अभाव भयो, रकमको चाहिँ अभाव भयो र इन्ट्रेस्ट रेट चाहिँ हाई भइराखेको चाहिँ छ। यो हाई इन्ट्रेस्ट रेटमा चाहिँ लगानी बढ्दैन। सेयर बजारमा चाहिँ तपाईँलाई के छ भनेदेखि चाहिँ गिरावट चाहिँ आइराखेको चाहिँ छ।
त्यो करिब करिब क्र्यासै हुने अवस्था पुगिसक्यो।
त्यसैले एउटा चाहिँ नयाँ जेनेरेसनको रिफर्मलाई अगाडि नबढाइकन कानुनमा प्रशासनिक चाहिँ काम गर्ने तौर तरिकामा झन्झटहरू चाहिँ हाम्रो चाहिँ ऐन कानुनमा भएका दुविधाहरू, कहिले चाहिँ भूमिसँग सम्बन्धित चाहिँ ऐनमा, कहिले पूर्वाधारसँग सम्बन्धित चाहिँ ऐनमा, वन र वातावरणसँग सम्बन्धित ऐनमा भएका झन्झटले चाहिँ लगानीहरू आउन सकिराखेका चाहिँ छैनन्। समृद्धिको एजेन्डा चाहिँ भन्ने, तर एजेन्डा अनुसारको चाहिँ लगानी गर्नका निम्ति चाहिने सरकारले आफैले आफूसँग भएको रकमलाई विकासका परियोजनाहरूमा खर्च गर्न चाहिँ नसक्ने, ठुला ठुला परियोजनाहरू मेलम्ची जस्तो चाहिँ परियोजनाहरू चाहिँ दशकौं दशक पछाडि धकेलिने र अहिले काम सम्पन्न हुने मुखमा आएर चाहिँ ठेकेदारले चाहिँ छोडेर जाने चाहिँ दुर्गतिको अवस्थामा चाहिँ हामी पर्ने, कहीँ न कहीँ हाम्रो अनुगमनको चाहिँ प्रणाली, प्रोजेक्टहरूलाई कार्यान्वयन गर्ने चाहिँ हाम्रो क्षमतामा चाहिँ सुधार आएको चाहिँ छैन। त्यसले गर्दा समृद्धितर्फको चाहिँ यात्रा जाँदैन। यो किन भइराखेको छ भनेदेखि राजनीतिक चाहिँ रूपमा देश अहिले पनि चाहिँ विभाजित भयो, सत्तारूढ घटक नै चाहिँ विभाजित छ, सरकार नै विभाजित छ, सरकार र मन्त्रीहरू, मन्त्रीहरू र प्रशासकहरू चाहिँ विभाजित अवस्थामा चाहिँ छन्, उनीहरूलाई उत्प्रेरणा चाहिँ छैन र देशमा चाहिँ व्यवसाय गर्ने चाहिँ व्यवसायहरू चाहिँ सुरक्षित चाहिँ अनुभूति गर्दैन।
यो सरकारका हिसाबले त यी सबै कुराहरू भए। अन्तिममा यो सबै अवस्थामा नेपाली कङ्ग्रेसको भूमिका, यो देशको प्रतिपक्षीको भूमिका कहीँ देखिरहनु भएको छ?
म देखिराखेको चाहिँ छु र त्यसमा हामी चुकेको छैन, यो भन्न मलाई कुनै सङ्कोच चाहिँ छैन। यति समस्याको निर्क्योल गरिसके पछाडि हामीहरूले यो संवादमा चाहिँ अगाडि बढ्ने, नेसनल डिबेटमा चाहिँ हामीहरू अगाडि जाने, देश त यस्तो जोखिममा पर्न थाल्यो नि त, देशका संस्थाहरू चाहिँ कमजोर हुन थाले, न्यायपालिकाको चाहिँ समग्र क्षेत्र चाहिँ कार्यकारी अङ्गको छायामा, संसद चाहिँ कार्यकारी अङ्गको दबाव र चाहिँ प्रभावमा, प्रेस चाहिँ तपाईँलाई चाहिँ कार्यकारी अङ्गको चाहिँ दबाब र प्रभावमा, सूचना प्रवाहमा चाहिँ तपाईँलाई गतिरोधहरू चाहिँ उत्पन्न भइराखेको चाहिँ छ। प्रशासन यन्त्र चाहिँ तपाईँलाई चाहिँ डराएको जस्तो र कुनै जिम्मेवारी चाहिँ नलिने अवस्थामा, विकासका आयोजनाहरू चाहिँ शिथिल हुने अवस्थामा, लगानीकर्ताहरू चाहिँ लगानी गर्न नसक्ने चाहिँ मनोविज्ञानमा बसिराखेको बेलामा कांग्रेसले अगाडि सरेर सरकारसँग संवाद गर्ने, कांग्रेसले सरकारसँगै उभिएर चाहिँ देशमा राजनीतिक चाहिँ मुद्दाहरूको चाहिँ अस्थिरताको चाहिँ अब परिस्थिति हामी निर्माण चाहिँ हुन दिँदैनौँ, विधिको शासनतर्फ देशलाई लिएर चाहिँ जान्छौँ भनेर चाहिँ आर्थिक एजेन्डामा देशको ध्यान केन्द्रित गर्ने कुरामा हामी पनि चाहिँ चुक्यौँ। यद्यपि यो कामको चाहिँ पहिलो जिम्मेवारी चाहिँ सरकारको, दुई तिहाई सरकारको, तर हामीले चाहिँ संसदमा चाहिँ उभिएर प्रतिपक्षी दलको चाहिँ नेताले, प्रतिपक्षको तर्फबाट चाहिँ नेपाली कांग्रेसले चाहिँ देश, जनता र सरकारलाई सम्बोधन गरेर यो बहसलाई चाहिँ अगाडि बढाउन त हामी पनि अहिले चुकिराखेकै अवस्था चाहिँ म देख्छु।
त्यो सरकारले गरेन भने
त्यसैले मैले भने हाम्रो पार्टीमा पनि एक किसिमको सङ्कट छ। त्यो नेतृत्वको क्षमता, नेतृत्व चाहिँ विभाजित भएका कारणले देशको चाहिँ साङ्गठनिक संरचनामा, देशको पार्टीको चाहिँ साङ्गठनिक संरचनालाई एक ढिक्का बनाउन नसकेका कारणले यो सङ्कट चाहिँ गहिरिँदै चाहिँ छ। नीतिगत चाहिँ परिमार्जनका दिशामा चाहिँ अस्पष्टताका दिशामा स्पष्टता ल्याउनका निम्ति चाहिँ चाहिने हाम्रो चाहिँ काममा कमी कमजोरी छ भनेदेखि अर्कोतिर राष्ट्रिय राजनीतिमा पनि म यो अनुदारताले, असहिष्णुताले चाहिँ स्वेच्छाचारिताको चाहिँ प्रवेशले चाहिँ एउटा सङ्कट आउँदै गरेको म देख्दछु।
फेरि पनि हामी यो कार्यक्रमको अन्त्यमा आउँदाखेरि चाहिँ हामी के भन्न सक्छौँ भने फेरि पनि सत्तारूढ पक्ष र प्रतिपक्ष बीचको हार्दिक संवाद र सहकार्यले नै यो मुलुकलाई एउटा त्राण दिन सक्छ, होइन?
यो सङ्क्रमणकालीन अवस्थामा सहिष्णुतापूर्वक एकता र मेलमिलापको भावना अनुसार सहकार्य गर्ने स्पिरिट अनुसार मात्रै सत्ता पक्ष र प्रतिपक्ष त्यति मात्रैले पुग्दैन। विभिन्न आन्दोलन कर्मीहरू विभिन्न किसिमको चाहिँ असन्तोष र अपेक्षा सरकारबाट, संविधानबाट चाहिँ जे अपेक्षा गरिराखेको चाहिँ शक्ति, आन्दोलन, अधिकार कर्मीहरूको चाहिँ जमात छ, उनलाई पनि साथै लिएर चाहिँ हिँड्ने, त्यति मात्र पनि पुग्दैन। विकासको एजेन्डामा देशको समग्र ताकतलाई एकत्रित गर्ने चाहिँ सोच चाहिँ जरुरी छ, उदात्त भावना जरुरी चाहिँ छ। मैले नेसनल मण्डेलालाई एउटा बिम्बको रूपमा चाहिँ प्रस्तुत चाहिँ गरेँ। सङ्क्रमणकालीन चाहिँ अवस्थामा चाहिँ उदारता, नेसनल रिकन्सिलिएसन, मेलमिलाप र चाहिँ सहकार्य चाहिँ जरुरी चाहिँ छ। जुन कुराको चाहिँ अभाव म अहिले यो सरकार र सरकारको चाहिँ नेतृत्व गरिरहेको चाहिँ पार्टीमा, नेतामा चाहिँ म देख्छु र यसलाई घचघच्याउनका निम्ति चाहिँ चाहिने सचेतना म मेरो पार्टीभित्रै पनि म अलिकति चाहिँ धुमिल भएको चाहिँ देख्छु।
हस् हस्, धन्यवाद महेश आचार्यज्यू, आजको समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी कुराकानी गर्दैथ्यौँ नेपाली कङ्ग्रेसका नेता महेश आचार्यसँग अहिलेको सकसपूर्ण राजनीतिको कारण के हो र यो यसबाट अगाडि निस्कन सक्ने सम्भावनाहरू छन् या छैनन्, छन् भने कसरी छन् भन्ने विषयमा हामी कुराकानी गरिरहेका थियौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्र खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।